सबैमा नमस्कार गर्न चाहेँ। यस डिएक्सन कम्पनीका अहिले जुन तपाईहरुले भनेका हाम्रो डाक्टर राजकुमार आचार्यज्यू, डिएक्सनकै एसआर हाम्रो मलेसियाबाट पाल्नुभएका प्रीतिम राई, प्रीतिमान तामाङ भनेर मैले अब त बोल्न म भावुक भएको छु। यस आयोजक टिमलाई धन्यवाद दिँदै म यो डिएक्सनमा लागेको मलेसियाबाटै हो। मेरो जन्मथलो आठाई वा घुले गाउँ हो। मेरो नाम सुशीला उप्रेती तिवारी र मैले मेरो बुलेट आमा भन्ने उपनामले अहिले म विश्वमा परिचित छु भन्नै पर्छ मैले तपाईँहरूलाई। र यो आयोजक गरेर मलाई यहाँसम्म अहिले बोल्न दिनुहुने मेरो म्याडम कल्पना बहिनी, म बहिनी नै भन्छु उहाँलाई, उहाँ र मेरो सम्भव भेट भएको थियो सुरुङ्गाको माईमा र उहाँको मैले मलेसियाबाट केही सामान ल्याइदिएकी थिएँ। उहाँलाई कोअर्डिनेसन गराएर मैले बोलाएँ। म सामान्य परिवारको मान्छे हुँ र यसरी बुलेटमा चढेर विश्वमा नाम राख्छु भन्ने मलाई थिएन। र मैले योभन्दा अगाडि डिएक्सनमा थिइनँ, म हेल्दी लिभिङ भन्ने कम्पनीमा काम गर्थेँ। मैले धेरै वर्ष गरेँ। त्यहाँ मैले उपयोग गरेका सामानहरू सस्ता रहेछन्, सस्तो थियो। तपाईँ किन फेरि डिएक्सनमा लाग्नुभयो आमा, हाम्रैमा आउनुहोस् भन्दा मलाई हिजोअस्ति पनि बोलाइरहेको जब लाइभ यो डिएक्सनको अफिस र यसको कम्पनीमा मैले लाइभ हेरेँ। पृथ्वीमान सरले चाहिँ मलाई त्यहाँ घुमाउनु 6 घन्टाको बाटो लिएर जानुभयो। गाडीमा हामी 11 जनाको टिम थियो र मलेसिया मैले बुलेटमै नेपाल, इन्डिया, बङ्गलादेश मलाई छिर्न दिएन र कलकत्ता हुँदै बोर्डमा मेरो गाडी लिएर म मलेसिया, सिङ्गापुर, थाइल्यान्ड जाने मेरो योजना गरेर म भाग्यवश मलाई यो डेक्सीमा मैले जुट्न मलाई लेखेको छ र म मलेसिया पुगेँ। र मलेसियामा मलाई प्रीतिम सरले जति पनि मलाई हेल्प गर्नुभयो, जति पनि कम्पनी उहाँले देखाउनु भयो, एकदम लाइफै हो। रातो च्याउ कार्टेक्समा बनेका प्रोडक्ट मैले पटक पटक ठाउँ ठाउँ गएर हेरेँ, कता कसरी उम्रिन्छ, कसरी त्यहाँ दाना हाल्नुभयो, कसरी त्यो त्यहाँनिर माटो राखेर त्यहाँ उमार्नुभयो, कसरी त्यो ठुलो भयो, कतिमा खाने, सबै त्यो सामान मैले लाइभ हेरेँ। र मैले अहिले यो डेक्सनमा लाग्नलाई मेरो कल्पना बहिनीसँग कोअर्डिनेसन गराएर, प्रीतिम सरसँग कोअर्डिनेसन गराएर, हाम्रो डक्टर सर हुनुहुन्छ यहाँ अहिले भर्खर आज मेरो उहाँसँग भेट भयो, उहाँसँग पनि कोअर्डिनेसन गरेर मलाई यो डेक्सनमा तपाईँहरूको साथ सपोर्ट मलाई चाहिएको छ। मैले धेरै पढेको छुइनँ, मलाई यो यसको चाहिँ तपाईँको यसको आइडी बनाउन मलाई आउँदैन भन्नै पर्छ तपाईँहरूलाई मैले। र मैले अब झन् मेरो सजिलो मलाई माध्यम भएको छ। पृथ्वी सरले मलाई हेल्प गर्नुहुन्छ भन्ने मैले धेरै आशा गरेको छु। र झापाबाट कल्पना बहिनीसँग म कोअर्डिनेसन गर्छु। अब मैले मेरो दौडामा कुदा कुदै म अहिलेसम्म खाना खाँदै मैले नभएको हो, तपाईँलाई भन्नै पर्छ। मलाई पृथ्वी सरले आमा अब तपाईँ डायमन्ड हुनुपर्छ है 2 महिनामा भदौ सुनमा भन्नुहुन्छ जतिखेर पनि। र म चाहे भने डायमन्ड होइन अझै माथि पनि सक्छु। तर मेरो तपाईँहरू कतिजना हुन्छ 55 वर्षको? हात उठाउनुहोस् त, 55 वर्षको है कतिजना हुनुहुन्छ? 55 वर्षको हुनु पर्यो है, 55 वर्षको 4जना, 3जना र म 4जना भएछु, म पनि 55 वर्षकै हो। र अब यो डेक्सनलाई प्रत्येक America, Australia, Canada, London, Malaysia, Singapore, Thailand, Qatar, Dubai, Oman, Bahrain विश्वमा छ यो। तर इजरायलमा रहेछ क्या यो कम्पनी, इजरायल गएको रहेछ अहिलेसम्म। र यो कम्पनीको सबै माध्यम गरेर इजरायल भन्ने देशमा पनि पुर्याउन चाहन्छु। र म इजरायल फेरि अब म लगत्तै मङ्सिरको मेरो जन्म हो, र मङ्सिरमा फेरि म इजरायल जाँदैछु बुलेट कुदाउनलाई, सुन्नु होला, बुलेट कुदाउनलाई। र दुबई कतार हुँदै ओमान बहराइन हुँदै इजरायल। म पनि इजरायल 9 वर्ष बसेको हो, मलाई सबै थाहा छ। र यो डिक्सन कम्पनीको प्रोडक्सन लगेर इजरायलीलाई खुवाउन चाहन्छु, इजरायलीलाई क्या। र मलाई जति पनि अहिलेसम्म कोअर्डिनेसन गराएर मलेसियामा बुलेट आमालाई नयाँ सालको स्वागत कार्यक्रम गर्नुभएको मेरो प्रितम सरलाई म हृदयदेखि नै उहाँलाई यस्तो मान्छे भेटिँदैन नि मलाई साह्रो। 100-200 जनाको माझमा पेय पदार्थ जति पनि खान्छन् तिनलाई दिएर र त्यहाँ पोस्टकार्ड राखेर नेपाली बुलेट आमालाई स्वागत कार्यक्रम नयाँ वर्षको गरेर राख्नु ठुलो कुरो हो, हेर्नुहोस्। र त्यति गरेर पनि 5, 20, 50, 100 रिङ्गेट, 1400 रिङ्गेट मलाई उहाँले दिनुभएको थियो। कार्यक्रम सकेर खुवाइ गरेर पनि दिनुभएको छ। त्यस्तो मान्छे फेरि भेटिँदैन। र मलाई मलेसियामा मलेसिया नेपाली नरेन्द्र श्रेष्ठ, नेत्र अधिकारी, पुरुषोत्तम कार्की, प्रितिम, हाम्रो प्रितिम सर र विभिन्न त्यहाँ होटलमा उहाँका होटल छन्, त्यहाँ नामै काफी छ हेर्नु त, त्रिशुली होटल, त्रिशुली होटल दुई ठाउँ छन्। अन्त बहिनीको पनि छ, अर्को पनि छ, उहाँका अहिले धेरै रहेछन् अहिले बुझ्दै जाँदा। र त्यहाँ कतिजना मान्छे काम दिएको होला उहाँले हेर्नु त, 18 जना त मैले गनेँ, तर उहाँको रिङ्गेट दिनुभयो नि त, नेपाली पैसा होइन। र त्यसरी काम लाएर नेपालीलाई काम दिएर आफ्नो 22 वर्षको अनुभव सकेर सरल बग्ने कारमा मलाई ठाउँ ठाउँ नै म मुरीदेखि धन्यवाद दिन चाहन्छु। मेरा परिवार, मेरा आफन्तले मलाई घुमाएको छैन, तर यो डेस्कमा लाग्ने गर्दा मलाई धेरै मान्छेले आमा तपाईँ डेस्कमा लाग्नुभएछ, मलाई कोलगेट चाहिँ ल्याइदिनु है, कोलगेट एकदम राम्रो छ, यसको कफी पनि राम्रो छ, साबुन चाहिँ मेरो अनुहार साह्रै राम्रो ल्याइदिनु है आमा भनेको छन्। तर मैले सम्मान खाँदा खाँदै कञ्चन कमलको भन्नुभयो, म कञ्चन कमल गाउँपालिका पनि गएँ, हर्दीबारी पनि गएँ, बारादशी गएँ, गौरीगञ्ज गएँ, कमल गएँ, हिजो यहीँको गाउँपालिका नगरपालिका आएर मैले लेटर दिएको छ, मेरा लेटर दिएँ, म सम्मान खाँदै हिँडेकी छु। अहिलेसम्म 176 ठाउँ सम्मान भयो मलाई, 176 ठाउँ। र डिक्सन, अब डिक्सन कम्पनीसँग 77 भयो, म यहाँ मलाई सम्मानै दिएको लागेको हो नि त, डिक्सनको प्लस मेरो सम्मान पनि हो नि त, बुलेट आमा भन्ने सम्मान होइन र। अनि र यो डेक्सनमा लाग्दै गर्दा हाम्रो डक्टर हेर्नु त, डक्टर सुद्धा आउनु भएको छ, डक्टरलाई के पुगेन होला, डक्टरलाई जेलै पुग्दैन थियो होला, कति पैसा कमाउनु भएको होला हेर्नु त, डक्टरले पैसा कमाउँछ भन्ने हुन्छ नि त, कमाउनुहुन्छ उहाँले, कमाएकै होला पक्कै। र डक्टर पनि आएर भिड्ने चाहिँ कम्पनी यो डेक्सनको प्रोग्रेस कस्तो रहेछ त, आफू मन गर्नुहोस्। र यो डेक्सनलाई 55 वर्षको बुलेट आमाले अब आमा तपाईँ फेरि अझै माथि जानुपर्छ है भन्दै गर्दा मलाई उहाँले हेल्प गर्नुपर्छ। हाम्रा यहाँ चाहिँ कल्पना बहिनीले मलाई हेल्प गर्नुहुन्छ भन्ने मैले हृदयदेखि लिएकी छु। तपाईँले मलाई यसरी बोल्न दिनुभयो, अन्तिममा अन्तिममा पर्खिँदै अब मेरो पालो आउँछ भन्दै म हेरिरहेँ, मेरा चिट्टा लेखिरहेँ, अर्को बोलाउनु भयो, अर्को सरलाई बोलाउनु भयो, सरलाई बोलाउनु भयो, ला मेरो आउँदैन कि जस्तो भएको थियो। तर बाइदबा मलाई बोलाउनु दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि डेक्सिनमा आबद्ध भएर तपाईँहरू छोराले नगर भन्छ मलाई, श्रीमान त गर्दै नगर भन्नुहुन्छ, झुटो यो अनलाइन नगर भन्नुहुन्छ, तर म गर्छु, किन खान्छु नि त, मैले खाइसकेँ नि त मलेसियामा। मलेसियामा मलाई उपहार दिनुभएको हाम्रा प्रितम भाइले कफी, साबुन, कोलगेट जति पनि थियो ल्याएर मैले सबैलाई खुवाएँ क्या यहाँ, जस्तो बुद्ध शान्ति भरिकालाई र काठमाडौँको उपमेयर सुनिता डङ्गोललाई पनि राखिदिएको छ, सुनिता डङ्गोलाई नि उहाँले मलाई सम्मान गर्नुभएको थियो, तपाईँलाई म केही लिएर आउँछु है भनेको छ। केही पाउन केही गुमाउनै पर्छ, हेर्नुहोस् हामीले, तपाईँले केही पाउन केही गुमाउनै पर्छ। तर अघि सर डक्टर सरले भने जस्तो हामीलाई रोग लाग्दा हामी लेडिजहरूलाई धेरै प्राथमिक लाग्छ रोग, हामीहरू यो प्रोडक्सन कुन ठिक छ खानुहोस्, जस्तो क्यान्सर, पाठेघरको समस्या, जुन जुन प्रोडक्टले हामीलाई गर्छ त्यो तपाईँले लिनुहोस्, एकदम राम्रो छ यो। मैले भिजेर गएर लाइभ हेरेकी छु। र फेरि पनि मेरो यो यात्रा भदौमा मलेसिया हुन्छ र प्रितम सरले कोअर्डिनेसन गराएर हाम्रा कलाकार, नेपालका कलाकार लिएर गएर त्यो मलेसियामा फेरि डेक्सनको अफिसमा, फेरि अन्त होइन नि, डेक्सनको ठुलो अफिस छ, त्यो अफिसको नाम भेला, के भेला सर? साइबर भेला। अब साना खालको गाडी कुदाउनु दिनुभयो, गाडी के छ, तपाईँले के गर्न चाहनु त्यही सबै छ। र कफी जाने बित्तिकै दिनुहुन्छ, राम्रो छ कम्पनी, कस्तो बनाएको छ, त्यसै बनाउला त, सम्झिनु त। यो डेक्सन सबैले गरेर बनिएको त्यो अफिस। र जुन यो ल्याउने कम्पनी खोलेर अहिले बिमारीलाई जाति गरेर जुन गर्नुभयो सर, उहाँ हुनुहुन्न भन्ने सुनेको छु मैले। र उहाँलाई सल्लो गर्दै, यो कम्पनीलाई सल्लो गर्दै, जति भएका मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी मभन्दा सँगसँगैका हामी चार चार पाँचजना छौँ, अरू मुनामुनितिर छन्। र तपाईँहरूको लागि मात्रै होइन नि फेरि यो हुने, तपाईँका छोराछोरीले पनि भोलि गर्छन् यो। तपाईँ गर्दै गएपछि छोराछोरीले तपाईँका लिङ्क राख्नुहोस्, छोराछोरीले भोलि तपाईँले गरेको तपाईँ मरेर गए पनि छोराछोरीले पाउनु पैसा, तपाईँले त्यो बुझ्नुहोस् फेरि। र मेरो प्रीतिम भाइ, मेरो डक्टर साहेब हुनुहुन्छ यी सबै। र अब हाम्रो यात्रा यो कार्यक्रम सकेर उहाँलाई फेरि म यो भेस्टिजकै लिडरलाई लिएर श्री अन्तु इलाम कन्ड्याम हुँदै फेरि नयाँ आइडी है, फेरि नयाँ आइडी बनाउनलाई 20-30 जना ग्रुपलाई बनाउन खोज्दैछु फेरि। र यसमा कोअर्डिनेसन गरेर कल्पना बहिनीलाई पनि लिएर जान पाए हुन्थ्यो भन्छ, उहाँले सम्भव छैन भन्नुभयो। उहाँ पनि बिमारी भएर यही प्रोटेक्सन खाएर उहाँ एकदम हेल्दी हुनुहुन्छ अरे भन्ने मलाई उहाँले माइकमै भन्नुभएको थियो। अझै तपाईँ हेल्दी हुनुहोस्, अझै मलाई सपोर्ट गरेर तपाईँ लानुहोस्, तपाईँसँग अब यहाँदेखि उता लिएर म तपाईँसँग बसेर कोअर्डिनेसन गरेर तपाईँकै साथमा म चल्नेवाला छु भन्दै, किन झापाकै उहाँ पनि गमकै हो घर, मेरो बुद्धि बुद्ध शान्ति हो। र यति भन्दै यो कार्यक्रम सभ्य र भव्य भएको जानकारी गर्दै फेरि पनि यस्ता कार्यक्रम भए पनि देशभरि जान चाहन्छु र विश्वमा मेरा 10वटा देशसँग अझै घुम्नुपर्ने म जान चाहन्छु। र यो भेस्टिज मलाई फेरि मलाई भरे मार्च भइसक्यो क्या, भेस्टिजमा लागेको थिएँ नि त, त्यहाँ गएर डेक्सनको काम तैँले गरेर बोलिस् भन्ला, तर मलाई केही हुनेवाला छैन। म लाग्ने मेरो इच्छाले हो नि त, अर्को इच्छाले हुँदैन नि त। छोराका इच्छाले हुँदैन, श्रीमानका इच्छाले हुँदैन, छिमेकीका उसले हुँदैन, जोसुकै आफूले मनबाट गर्नुपर्छ काम। जे काम गर्नुहोस् मनबाट आफ्नो इच्छाले गर्नुहोस्। र संसारमा मरेर लाने केही छैन, संसारमा आफ्नो हेल्दी नै आफू सक्षम हो। मलाई कसैले जा भनेर सिकाएको थिएन यो बुलेट गाडी चलाउन, कसरी कुदाएँ होला सम्झिनु त, सजिलो छ? साडी लगाएको थिएँ पनि सजिलो छ। त्यसरी मैले कुदा जस्तै यो दक्षिणा कुदाउन चाहन्छु म, र तपाईँहरू पनि कुदाउनुहोस् र हेल्दी हुनुहोस् भन्दै यो आयोजक टिमलाई